कसैको बाजेले ओलम्पिकमा मेडल जितिसकेको छ, कसैको बाबाले भारतीय सेनामा एउटा आफ्नो सेवा दिइसकेको छ, उसको नातिको उसको छोराको यहाँनिर तपाईँको यो फाइनल उसमा ड्राफ्टमा आफ्नो नाम आएन।
भारतीय नागरिकको काटिँदा काटिँदा हुनसक्छ कोही विदेशबाट आएर यहाँ बसेको होइन, 2002देखि बाहिर, किनभने अब नेपाल र भारतको सीमामा कुनै प्रकारको त्यो छैन, प्रतिबन्ध छैन, उहाँहरू आएर यहाँ व्यापार वाणिज्य सबै गर्न सक्छ। यति हो, उहाँहरूलाई भोटिङ अर्डरमा के अरे राइट मात्रै हुँदैन, उहाँहरूको भोटिङ राइट बाहेक सबै गर्न सक्छन्, यहाँ आएर व्यापार व्यवसाय जम्मै गर्न सक्छन्।
राइट।
हुनसक्छ त्यस्तोमा उहाँहरू पनि कतिजना परेका होलान् होला, तर जसको डिलिट भयो
किनकि आज हेर्छु हजुर यो अन्तिम फाइनल यो ड्राफ्ट सार्वजनिक गरेपछि तपाईँको जुन जसको विचाराधीन अवस्थामा रहेको छ, जसको डिलिटै भइसकेको छ है, उहाँलाई पनि दुई पटकसम्म त हेरिङमा बोलाएको, मसँग पनि एउटा हेरिङमा गएको, अनि जति पनि दस्तावेज थिए ती नै प्रस्तुत गरिसकिन्छ सर।
ज्यू
त्यो अब उपरान्त उहाँसँग सायद कुनै नयाँ डकुमेन्ट चाहिँ छैन होला। अब भ्रष्टाचारमा आउनुभयो तपाईँहरू, पहिले त गोर्खाहरूको एउटा अलग एक्सप्रेसनको कुराहरू गर्नुहुन्थ्यो र अनि थापाले भन्नुभएको छ कि उहाँहरूको विकास एजेन्डा उहाँले डाइरेक्टली भन्नुभएको छैन। अब मुद्दा बोक्ने तपाईँहरू हो, किनकि मुद्दाको निम्ति तपाईँले लडेर तपाईँले भोट सुन हजुर
होइन, अहिले गोर्खा होइन, तपाईँले सुन्नु भएको छैन, अहिले गोर्खाल्यान्ड भन्नु थाल्यो, अहिले गोर्खाल्यान्ड र गोर्खा जाति भन्नु थाल्यो।
जनताको जन्म तपाईँहरूले पाउनु भएको होइन। अब दाबी चाहिँ तपाईँहरू यसको उत्तरको दायित्व तपाईँहरू बन्नुहुन्छ नि त सर, किनकि बीजेपीले त यहाँको जनताले विकास त खोजेको छैन, विकासको लागि त तपाईँहरू दबाउ दिएको छन्, खालि एउटै कुराको मुद्दाको लागि मात्रै तपाईँले मुद्दा गर्नुभयो
अनि मुद्दा गोर्खाल्यान्ड भएर चाहिँ के गर्ने, त्यसो विकास नगर्ने? हामी के गोर्खाल्यान्ड चाट्दै बस्ने हो?
नि। तपाईँहरूलाई मुद्दा होइन, विकासको लागि त दबाउ दिएको छैन नि त अहिलेसम्म।
अनि होइन, कसरी हेर्नु भएको तपाईँहरूले गोर्खाल्यान्डलाई, कसरी हेर्नु भएको छ?
नमस्कार, स्वागत छ यहाँलाई कञ्चनजङ्घा 360मा। र दर्शकवृन्द, यसघडी तपाईँलाई हामी हाम्रो क्यामेरामा देखाइरहेको छौँ भारतीय जनता पार्टीको दार्जिलिङ जिल्ला अध्यक्ष सन्दिप लामाज्यू हामी माझ हुनुहुन्छ। र विशेष रूपले अहिले तपाईँको चुनावको माहौल छ र चुनावको माहौल बिच अहिले एउटा विशेष मुद्दा लिएर यो जुन चुनावको माहौल गरिरहेको छ त्यो गत 28 फरवरी 2026 को दिन जुन राज्यमा लागू भइरहेको एसआइआरको जुन अन्तिम फाइनल ड्राफ्ट सार्वजनिक भयो र यस फाइनल ड्राफ्टमा हाम्रो यता दार्जिलिङ पहाडबाट पनि धेरैजनाको नाम कतिको एडजुडिकेसनमा अनि कतिको डिलिटेड भएपछि अहिले ती जसको नाम एडजुडिकेसनमा अनि जसको नाम डिलिट भएको छ ती सबै नागरिकहरू अहिले उत्तेजित अवस्थामा रहेका छन् र उनीहरूको नाम किन काटियो भन्ने एउटा किन काटियो अनि किन विचाराधीन अवस्थामा रहेका छन् भन्ने विषयमा उहाँहरू अहिले निकै अन्यलतामा रहिआएका छन्। र हामीले कञ्चनजङ्घा 360ले विभिन्न ठाउँहरूमा गएर ती जसको नाम विचाराधीन अवस्थामा रहेको छ, जसको नाम डिलिट भइसकेको छ, उनीहरूको रायहरू पनि जान्ने प्रयास गऱ्यौँ र उहाँहरूको मुताबिक कहीँ न कहीँ रूपमा जुन अहिले केन्द्रमा सत्तामा रहेको भारतीय जनता पार्टीमाथि नै यसको दाबी उहाँले गरिरहेका छन्। यानि कि यहाँलाई विदित होस् कि जुन यो चुनाव आयोगले गरेको यो जुन एउटा प्रक्रिया छ यो एउटा सामान्य प्रक्रिया हो, यसलाई 10 वर्ष या 20 वर्षको अन्तरमा गरिरहने अवस्था छ। र अहिले हामी माझ हुनुहुन्छ यसै एसआइआर सम्बन्धी साथै अन्य विविध विषयमा हामी कुराकानी गर्नेछौँ भारतीय जनता पार्टीको दार्जिलिङको जिल्ला अध्यक्ष सन्दिप लामा सरसँग। सर नमस्कार।
नमस्कार।
र एसआइआरकै कुरा गर्छु सिधै है।
हुन्छ
अब यो एसआइआर जुन चलिरहेको छ यसमा दार्जिलिङ पहाडको हाम्रो यो तिनवटा क्षेत्रहरू दार्जिलिङ, कालेबुङ, खरसाङको कुराकानी गर्नुपर्दा है लगभग दार्जिलिङ र खरसाङबाट 47,973 जना है छन् र यसरी नै कालेबुङबाट 1,792 जना रहेछ।
ज्यू, हजुर
विचाराधीन अवस्थामा छ 6,625 है।
हजुर
र यत्रो नामहरू अब तपाईँको एउटा विचाराधीन अवस्थामा कतिको डिलिट भइसकेको छ है। र यस्तो अवस्थामा आइपुग्दाखेरि काहीँ न काहीँ मतदाताहरूमा एउटा आक्रोश पैदा भइरहेको छ र यो आक्रोश जानी या नजानिकन भारतीय जनता पार्टीको टाउकोमा आइरहेको छैन, त्यसलाई कसरी तपाईँ प्रतिक्रिया गर्नुहुन्छ?
हजुर।
प्रतिक्रिया भन्दा स्पष्टीकरण कसरी गर्नुहुन्छ?
स्पष्टीकरण भन्दा पनि वास्तवमा यो कुरोमा यहाँको विशेष गरेर राज्य सत्ता एसआइआरको विरुद्ध डे वानदेखि नै प्रोटेस्ट गरिरहेको थियो। नाना थरीको जनतामा भ्रम फैलाउने राज्य सत्ताले पनि गरिरहेको थियो। अनि यहाँ पहाडमा त छँदैछ, अब राज्यले जे गरे त्यही गर्ने त हो, यिनीहरू एउटा एजेन्सी त हो। तर एसआइआर यो भारतीय जनता पार्टीको एजेन्डा होइन, हामीले बारम्बार भनिरहेका छौँ। अनि पश्चिम बङ्गालमा मात्रै अथवा दार्जिलिङमा मात्रै यो एसआइआर भएको होइन नि त। अहिले अन्य तामिलनाडुदेखि लिएर उत्तर प्रदेशदेखि लिएर हिजोअस्ति बिहारमा सम्पन्न भयो, छत्तिसगढ आसाममा अब हुँदैछ, हरेक ठाउँमा एसआइआर हुँदैछ नि त।
हजुर,
यहाँ मात्रै समस्या किन भन्दाखेरि पश्चिम बङ्गाल सरकारले एउटा भोट ब्याङ्कको राजनीतिले गर्दा, किनभने यो कुरो सर्वविदितै छ, पश्चिम बङ्गालमा सबैभन्दा बेसी इलिगल इमिग्रेन्ट बस्ने एउटा अड्डा कहाँ हो भन्दा पश्चिम बङ्गाल। कुन चाहिँ बाटो भएर आउँछ भन्दाखेरि पश्चिम बङ्गाल, किनभने यो भूभाग बङ्गलादेशको छिमेकी राष्ट्र बङ्गलादेशसँग यसको सीमा जोडिएको छ। बङ्गलादेशी मात्र होइन, म्यानमारबाट आएका असङ्ख्यौँ लाखौँ रोहिङ्ग्याहरू यही मार्ग भएर पश्चिम बङ्गाल भएर देश भित्रिएका हुन्, यो सर्वविदितै थाहा छ। तर अब त्यो भोट ब्याङ्कलाई हेरेर त्यो भोट ब्याङ्कको भोट काटिने डरले जुन पश्चिम बङ्गाल सरकारले एसआइआरमाथि कोअपरेट गरेन अनि जनतामा एक प्रकारको भ्रम सृजना गर्ने कुराहरू त राखिरहेको थियो। सँगसँगै अब भनौँ चुनाव आयोग, यो त अब एसआइआर त चुनाव आयोगले गराउने हो, यो आज मात्र भएको होइन। अब 2002मा पनि एसआइआर भएको थियो र त आज तपाईँलाई 2002को के अरे तपाईँकोमा त्यहाँ लिस्टमा नाम थियो कि थिएन भनेर किन खोजियो भन्दाखेरि तकनिकी रूपमा चाहिँ 2002मा पनि एसआइआर भएको हो नि त। 2002मा पनि समस्या भएन, पहिला पनि समस्या भएन, त्योभन्दा अगाडि पनि समस्या भएन, योसँग 5 चोटि भइसक्यो। र अहिले चाहिँ किन पश्चिम बङ्गालमा मात्र भन्दाखेरि चाहिँ सरकार चाहँदैन कि उसको भोट ब्याङ्क काटियोस्। हामीले देख्यौँ नि भिडियो विभिन्न सामाजिक सञ्जालमा, मिडियामा है, नेसनल न्युजहरूतिर देख्यौँ नि, एसआइआर लागू हुने बित्तिकै असङ्ख्य बङ्गलादेशीहरू यहाँ बोर्डरमा लामा तात लागेर भागेको देख्यौँ है।
तर कुरा सर हामी यहाँ यतिको यो रिजनको गरौँ, दार्जिलिङ, खरसाङ अनि कालेबुङ रिजनको मात्रै कुरा गरौँ न, किनकि यत्रो सङ्ख्यामा विचाराधीन अवस्थामा छ, कतिको डिलिटै भइसकेको छ है।
होइन, म आउँदैछु।
उहाँहरू अब हामीलाई लाग्छ कि अब कमान बस्तीको पनि यहाँनिर भोटर लिस्टमा धेरैको नामहरू काटिएको अवस्थामा छ, एडजुडिकेसन अवस्थामा छ। उहाँहरू त यहाँको खाँटी नागरिक हो नि त तपाईँको। जस्तो कि कसैको बाजेले ओलम्पिकमा मेडल जितिसकेको छ, कसैको बाबाले भारतीय सेनामा एउटा आफ्नो सेवा दिइसकेको छ, उसको नातिको उसको छोराको यहाँनिर तपाईँको यो फाइनल उसमा आयो, ड्राफ्टमा आफ्नो नामै आएन।
हेर्नुहोस्, कहीँ न कहीँ कुनै न कुनै कसै न कसैले त्रुटि गरी पठाएको छ। यो कुरो हामीले त्रुटि होइन, त्रुटि सच्याउनु पर्ने हो नि।
हजुर, यो त्रुटि यो यसलाई त हजुर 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 यो त सानो त्रुटि होइन त सर, यो त एकदमै ठुलो त्रुटि हो नि त।
सुन्नुहोस् न, यसमा हुनसक्छ अब त्यसमा बिएलओको त्रुटि छ, त्यो त छानबिन हुनु पर्यो, अथवा बिडिओको त्यहाँ त्रुटि छ, भा यहाँ माथि जो डिओ डिस्ट्रिक्ट इलेक्सन अफिसर जो जिल्लापाल हुनुहुन्छ, भा त्यहाँ कार्यालयको त्रुटि छ, त्यो त खोज्नुपर्ने हो नि त, कहाँ कसरी चुक भयो।
हजुर
तर यसलाई त राजनीतिकरण गरेर, माने एसआइआरलाई एनआरसीसँग जोडेर डिटेक्ट डिलिट डिपोर्ट भन्ने प्रकारको जुन न्यारेटिभ फैलाएर जनतामा एक प्रकारको भय सृजना गरेर सन्तास फैलाएर एउटा विद्रोह उत्पन्न गराउने यो एउटा ठुलो षड्यन्त्र चलेको थियो। तर मैले भन्दैछु अब अहिले जमाना तपाईँको के अरे एआईको जमाना हो, इन्फर्मेसनको जमाना हो, टेक्नोलोजीको जमाना हो। त्यसले गर्दाखेरि हरेक मान्छेलाई ज्ञान छ एसआइआर के हो भन्ने कुरो। राजनैतिक चस्मा उठाएर तपाईँले हेर्नु अलग हेर्नुभयो भने उनीहरूले बुझिसकेको छ। हामीले यहाँ विरोध गरेर आज मिरिकतिर विरोध हुँदै रहेछ, विरोध प्रदर्शन गरेर हुँदैन, जहाँ जहाँ जे कमी भएको छ त्यो चाहिँ पुरा गर्नुपर्छ भनेर मान्छे दौडधुप गरिरहेको छन्। तपाईँले हाम्रो कार्यालयमा देख्नुभयो भने हाम्रो कार्यालयमा पनि आएर हाम्रो हेल्प डेस्कको माध्यमबाट उहाँहरूले सहयोग लिइरहेका छन्, हामी पनि सहयोग गरिरहेको छौँ। र जसले बुझेका छन् यो विरोध गरेर हुँदैन नि त। आज विरोध गरेर सडकमा आएर त्यो एसआइआरमा जुन जुन जसको नाम छुटिएको छ, अब यो विचारदिनको त तपाईँले के अरे यो मुद्दा होइन, यसलाई त तपाईँ यो आरामसँग छिर्छ, किन मेरो आफ्नै परिवारको भाइहरूको पनि यो विचाराधीनमा परेको छ।
हजुर
कहीँ न कहीँ केही मिस्टेक भयो होला, कहीँ न कहीँ गल्ती भयो होला, तर जसको डिलिट भयो
हजुर हजुर किनकि आज हजुर यो अन्तिम फाइनल यो ड्राफ्ट सार्वजनिक गरेपछि तपाईँको जुन जसको विचाराधीन अवस्थामा रहेको छ, जसको डिलिटै भइसकेको छ है, उहाँलाई पनि दुई पटकसम्म त हेरिङमा बोलाएको, मसँग पनि एउटा हेरिङमा गएको, अनि जति पनि दस्तावेज थियो त्यही नै प्रस्तुत गरिसक्यो नि सर।
ज्यू।
त्यो अब उपरान्त उहाँसँग सायद कुनै नयाँ डकुमेन्ट चाहिँ छैन होला आफूलाई प्रमाणीकरण गर्नका निम्ति।
थुप्रो केसहरू यस्तो छ, जस्तो हिजो अस्तिको दिन मात्र म हाम्रै खरसाङ विधानसभा क्षेत्रको यो तराई खण्डमा जहाँ चाहिँ आदिवासीहरूको बाहुल्यता बेसी छ त्यहाँ गएको, त्यहाँ के समस्या भएको रहेछ भन्दाखेरि लोग्नेको पनि एउटै बाउ, के अरे स्वास्नीको पनि एउटै बाउ, त्यो त मान्दैन नि त, त्यो टेक्निकल्ली पनि त्यहाँ त फेल भइगयो। तर त्यो काम चाहिँ त्योभन्दा अगाडि सच्याउनु पर्ने थियो। तपाईँलाई थाहा छ नि फर्म 6, 7, फर्म 8हरू थियो नि त, जसको संशोधन गरिनुपर्ने थियो, बिएलओले फर्म 8 भराएर संशोधन गरिदिएको भए त्यो फाइनल लिस्ट आउँदाखेरि चाहिँ समस्या हुन्थेन।
हजुर
योभन्दा अगाडि ड्राफ्ट लिस्ट पनि आएको हो नि त, ड्राफ्ट लिस्टमा को कसको छोड्यो को कसको के हुन्छ भनेर पहिला ड्राफ्ट लिस्ट सार्वजनिक गरेको हो नि त। तर बिएलओहरूले अथवा त्यो सम्बन्धित कार्यालयको जो जो कर्मचारीहरू थियो उनीहरूले सठिक रूपमा काम नगरेर चाहिँ यो अवस्था भएको। जहाँसम्म हामीले सूचना पाए अनुरूप बिएलओहरू प्रत्येक घर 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 गएर घर दैलो गएर गर्नुपर्ने थियो, तर अधिकांश बिएलओहरू घरमा बसी बसी बाई फोन गरेर यो रिपोर्टहरू कलेक्ट गर्दा पनि यो समस्या भएको छ। यो लेबुङतिर यस्तो केस थुप्रो भएको छ, तर हामीले बिएलओले फल्ना ढिस्का भनेर भनेन, हामीसित पनि दुई तिन थुप्रो कुराहरू आएको छ, बिएलओले कहाँ कहाँ गल्ती गरेको छ। तर अहिले सार्वजनिक गर्यो भने के हुन्छ, पब्लिक उनीहरूमाथि खनिन्छ, केही कुनै पनि काण्ड हुनसक्छ नि त, किनभने यो त पछि गएर हुनसक्छ। हुन त यो नागरिकता काटिएको त होइन, जुन प्रकारको यो झुटो भ्रामक प्रचार गर्दैछ, तर लाटा सोझा जनताले बुझ्दैन नि जम्मै कुराहरू। त त्यो बिएलओमाथि केही गर्यो भने थुप्रो कुरा बुझ्नुपर्छ, बुझेर मात्रै गर्नुपर्छ नि। जम्मै ठाउँमा राजनीति गरेर हुँदैन, हामीले भन्दैछौँ नि।
हजुर। अच्छा, यो जसको नाम काटिसकेको छ है, जसको एडजुडिकेसन यानि कि विचाराधीन अवस्थामा आएको छ, सायद उहाँहरूले त यो 15 दिनको समय दिएको छ होइन, इलेक्सन कमिसन अफ इन्डियाले दिएको छ, सायद त्यो भित्रमा उहाँहरूको हुन्छ हुँदैन त्यो सायद अहिले उयसमा छ होइन, अन्यल अवस्थामा छ।
ज्यू, 15 दिनको समय दिएको छ। हजुर, हेर्नुहोस् हेर्नुहोस्,
सायद यो चुनाव त जान्छ नै होला यो यसलाई तपाईँको।
एउटा कुरा चाहिँ हो, भारतीय नागरिक हो जसको हो उसको काटिँदै काटिँदैन, यो त ग्यारेन्टी हो नि। भारतीय नागरिकको काटिँदै काटिँदैन, हुनसक्छ कोही विदेशबाट आएर यहाँ बसेको होइन, 2002देखि बाहिर, किनभने अब नेपाल र भारतको सीमामा कुनै प्रकारको त्यो छैन, प्रतिबन्ध छैन, उहाँहरू आएर यहाँ व्यापार वाणिज्य सबै गर्न सक्छ। यति हो, उहाँहरूलाई भोटिङ अर्डर के अरे राइट मात्रै हुँदैन, उहाँहरूको भोटिङ राइट बाहेक सबै गर्न सक्छन् नि, यहाँ आएर व्यापार व्यवसाय जम्मै गर्न सक्छन्।
राइट राइट
हुनसक्छ त्यस्तोमा उहाँहरू पनि कतिजना परेका होलान्। तर हामी भन्दैछौँ जो चाहिँ भारतीय नागरिक हो, हामीलाई अरूको लेनादेना छैन, तर जो यहाँको रैथाने हो उनीहरूको काटिनु हुँदैन। हामी पनि सहयोग गरिरहेको छौँ नि। यति बेला त सहयोग गर्नु पर्यो नि हाम्रो मान्छेलाई। भाजपाले गरेको, तृणमूलले गरेको, ममताले गरेको भनेर दोषारोपण गर्नुभन्दा चाहिँ त्यसले समस्याको समाधान हुँदैन होइन। यसलाई एसआइआरलाई एउटा पोलिटिकल न्यारेटिभ बनाएर बीजेपीको अगेन्स्टमा जनतालाई भड्काएर जुन भोट हत्याउने जुन षड्यन्त्र हुँदैछ नि, मैले हिजो पनि भनेको छु, यो जम्मै यो आपराधिक मानसिकताको व्यक्तिहरू छन् क्या, जसले यहाँ शासन प्रणाली चलाइरहेका छन्, जसले कहिले पनि दार्जिलिङमा स्वच्छ राजनीति होस् भनेर चाहेनन्, जसले कहिले पनि राम्रो असल व्यक्तित्वहरूले पहाडको राजनीति चलाओस् अथवा उहाँ यहाँ समावेश भएर यहाँको राजनीति गर्नुपर्छ भन्ने त्यो माहौल सिर्जना गरेनन्। किनभने यहाँ राजनीति धन्दा बनेको छ, अन्त यो धन्दावालाहरूले बिगारेको यो न्यारेटिभ हो।
हजुर हजुर
यसमा हामी लाग्नु हुँदैन, यसमा जनता लाग्नु हुँदैन नि। किनभने यिनीहरूको न्यारेटिभमा लागेर सडकमा आएर विरोधै मात्र गर्छ भने त डिलिट हुने, डिलिट भएको भएको भयो त, त्यसो भए त बनि संशोधन भएन नि त।
हजुर हजुर।
अझै 15 दिनको समय छ त, किन अतालिनु, 15 दिनको समय छ।
यो 15 दिनभित्रमा के के हुन्छ यो 15 दिनभित्रमा?
15 दिनको समयमा के के हुन्छ भनेर त अब चुनाव आयोगले के अरे गर्नु पर्यो, अथवा यहाँ जसको जिम्मामा छ जिल्लापाल, जो यहाँको डिस्ट्रिक्ट इलेक्सन अफिसर हो, उहाँको जिम्मा हो नि यो 15 दिनमा छुटेकाहरूको के गर्नुपर्छ भन्ने।
हजुर हजुर हजुर
पार्टीगत हामी हरेक पार्टीले गएर डेपुटेसन दिउँ, सहयोग गरौँ होइन, कोअपरेट गरौँ, जनतालाई पनि कोअपरेट गरौँ, प्रशासनलाई पनि कोअपरेट गरौँ।
हजुर हजुर।
यहाँ हल्ला गरेर के आज जुलुस निकालेर चाहिँ जो जसको डिलिट भएको छ उनीहरूको नाम पस्छ? पस्दैन नि त। यो त सरासर एउटा चुनावी हत्कण्डा बाहेक केही पनि होइन नि।
अच्छा, तपाईँले भन्नुभयो है यो अब कतिजना अब यहाँको खाँटी नागरिक हो भने उहाँहरूको नागरिकता काटिने छैन भनेर तपाईँले भनिरहनु भएको छ है, बारम्बार भनिरहनु भएको छ। यदि अब यो 15 दिनको यो जुन एउटा छ उनीहरूलाई कमब्याक गर्ने होइन, उनीहरूले आफूलाई प्रमाणीकरण गर्ने, यदि त्यस्तो हुँदाहुँदै पनि तपाईँले देखिरहेको मैले देखिरहेको जो चाहिँ यहाँको खाँटी हो, जसको बाजे बराजु यहीँ जन्मेर यहीँ उयस भइसकेको छ, मरिसकेको छ, उनीहरूको नाम यदि काटियो भने चाहिँ फेरि यसमा भारतीय जनता पार्टी कसरी उभिने त?
हेर्नुहोस्, यसमा भारतीय जनता पार्टी मात्रै होइन, हामी त उभिरहेका छौँ। हामीले बारम्बार भन्दैछौँ, चिन्ता नलिनुहोस्, हामी हाम्रो पक्षबाट सक्दो प्रयास गरिरहेका छौँ। वाइरेज हामी अथोरिटी होइन, एउटा भोलिन्टरी रूपमा हामीले गरिरहेका छौँ। तर मलाई लाग्छ कहीँ न कहीँ यो गल्ती खोज्नै हुन्छ भने मिडियाहरू साथीहरू पनि जानुहोस्, बिएलओ जुन जुन ठाउँमा काटिएको छ बिएलओसँग एउटा खोज्नुहोस्, कसरी रिपोर्टिङ गर्यो, के कारणले काट्यो। किनभने उत्तरदायित्व जवाबदेही त उनीहरूको पनि बन्छ। आज जानु पऱ्यो, खोज्नु पऱ्यो नि त। आज भाजपाको अफिसबाट हामीले फर्म भरेर बुझाएको होइन नि एसआइआरको। प्रत्येक ठाउँ प्रत्येक बुथमा बिएलओले गरेको छ। बिएलओदेखि माथि ब्लक लेभल अफिसरमा बिडिओ थियो, त्योभन्दा माथि एसडिओ थियो, त्योभन्दा माथि डिएम हुनुहुन्छ। त्यहाँ गएर इन्क्वायरी गर्नुहोस् तपाईँ मिडियाहरूले पनि यो, किनभने यो त एउटा पोलिटिकल एजेन्डा अथवा पोलिटिकल उयो मात्रै होइन नि, यो स्टन्ट गर्ने यो ठाउँ होइन नि यो त।
अच्छा, बिएलओ इआरओलाई तपाईँहरूले सिधै त्यहाँ दोषाइरहनु भएको छ, उहाँले नै कहीँ गल्ती गरेर चुक्यो।
हेर्नुहोस्, डायरी मैले भन्दैछु सबैले एकैचोटि दोस्याएर हुँदैन नि, दोष हुन पनि सक्छ नहुन पनि सक्छ। तर कसरी छुट्यो भन्दाखेरि त हामी जम्मै लागेर, हामी सिभिक सोसाइटीदेखि लिएर मिडियादेखि लिएर पोलिटिकल अर्गनाइजेसनदेखि लिएर जम्मै लिएर लगेर खोतालेर यसको समस्याको समाधान निकाल्नु सक्छौँ नि, किन सक्दैनौँ?
अच्छा, अब यो हजुर हजुर हजुर,
यो त काटिएको माने टोटल्ली उनीहरूलाई यहाँबाट भोट काटेर खेद्ने त्यो त होइन, यो त रङ न्यारेटिभ यहाँ।
यसलाई अन्य समय पनि गर्नु सकिँदैन सर, यो चुनावको मुखमा मात्रै, किनकि समय एकदमै कम रह्यो होइन बिएलओ उसको लागि पनि होइन,
यो त तपाईँले अब चुनाव आयोगलाई सोध्नुपर्छ, यो मलाई सोध्ने प्रश्न होइन। किनभने
चुनावको मुखमा, किनकि यसलाई त अन्य चुनाव नभएको समयमा एउटा माहौलमा खुल्ला रूपले गर्नु सक्नुपर्छ नि त।
बिहारमा पनि भयो त, बिहारमा पनि भयो त।
बिहारमा पनि त चुनावको मुखमा गऱ्यो नि त सर,
अब यो मैले भने त अब के भाजपाले गरेको यो त के अरे एसआइआर होइन नि,
जुन यसमा गल्ती टेक्निकल गल्तीहरू निक्लिन्छ तपाईँ आफू स्वयं भन्नुहुँदैछ नि त्यो होइन, यसलाई एकदमै समय लिएर बिएलओ हजुर
होइन। यो त तपाईँले सम्बन्धित, योसँग सम्बन्धित जसले काम गरिरहेको छ, तपाईँ जानु पर्यो डिस्ट्रिक्ट लेभलमा जानु पर्यो भने डिएकोमा जानु पर्यो, अथवा एइआरओकोमा जानु पर्यो, होइन र? उहाँहरूलाई सोध्नु पर्यो किन चुनावको मुखमा योभन्दा अगाडि किन गरिएन, के कारण थियो भनेर। यसको जवाबदेही त हामी होइनौँ नि। हामी त यति हो, जनतालाई भ्रममा नपरौँ, तथ्य कुरा सत्य कुरा जनतालाई बताउँ र कहाँ कहाँ गल्ती भएको छ र हामीले सुधार्न कसरी सक्छौँ त्यो मात्रै जनाउने दायित्व हाम्रो हो नि। एउटा राजनैतिक पार्टी भएको त्यो धर्म हो नि, हामी त्यो काम चाहिँ हामी गरिरहेको छौँ।
हजुर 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 एउटा तपाईँको कालेबुङबाट एउटा एक प्रकारको एउटा सनसनीखेज एउटा खबर पनि छ होइन, तपाईँको जुन अहिले सामुल इस्लाम छ जो कालेबुङ जिल्लामा कार्यरत छ, उहाँको पनि यसमा नाम आएको छ भन्छ नि तपाईँको। अब उहाँको त उहाँले भिडियो जस्तो पदमा बसेको व्यक्तिले राम्रो प्रकारले भन्नुपर्ने हो होइन, एसआरको उहाँको पनि नाम आएको छ।
उहाँ आफै जान्नु नि, उहाँ आफै अफसर हो होइन, त्यो लेभलको अफसर, उहाँ आफ्नै हातमा थियो। अब कसरी काट्यो के काट्यो अब त्यो मसित त त्यस्तो खबर छैन, तर तपाईँकोमा त्यो जानकारी छ भने अब त्यो प्रश्न चाहिँ तपाईँले नै लिनु, किन आफ्नै भर्दा कसरी
हजुर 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 किनकि अब हजुर भिडियो जस्तो पदमा बसेको व्यक्तिले त राम्रै प्रकारले भन्नुपर्ने हो होइन, उहाँलाई त सबै थाहा छ प्रश्न या टेक्निकल कुराहरू। अब उहाँ जस्तोको नाम काटिनु त काहीँ न काहीँ अब हुन्छ नि, काहीँ न काहीँ अब भाजपामाथि नै त्यसको उयो त आउँदैछ नि त।
कसरी भन्नुहुन्छ तपाईँले? के भारतीय जनता पार्टीको कुनै कार्यकर्ताहरू, कुनै एमएलए एमपी चुनाव आयोगको त्यो कार्यालयमा बसेर, बिडिओ कार्यालयमा, डिएम कार्यालय, एसडिओ कार्यालयमा बसेर तपाईँले यो एसआइआर बारे यो छानबिन गर्दै गरेर देख्नु भएको छ? छैन नि त। त्यही भन्दैछु, मिडियाले काम गर्दाखेरि म त्यही कारण त भन्छु त, कमसेकम तथ्यमाथि काम गर्नुहोस् न, अलिकति सर्वे गर्नुहोस्, एसआइआरको हिस्ट्री पढ्नुहोस्, कसरी एसआइआर लागु भयो, कहिले कहिले भयो, कुन कुन कसको के अरे शासनमा भयो होइन।
हजुर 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 होइन हामी हजुर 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 एसआइआरको त हामीले हजुर बुझिसकेको छौँ होइन, यहाँ अब यो एउटा प्रक्रिया छ, मैले अघि पनि भने तपाईँलाई होइन।
किनभने एसआइआर त आज बुझिसक्नु भएको छ, बुझिसक्नु भएको छ।
तर साधारण अब जो मानिसहरू जो यहाँको भूमिपुत्र खाँटी नागरिक हुन्, अब उहाँहरूकै नाम बिग्रिँदा भन्ने कुरा नि त मेरो, उहाँहरूकै नाम नआउँदा त उहाँहरू त अलिकति आक्रोश त पोख्छ नि त उहाँहरूले।
होइन, माने तपाईँको आएको छैन, मेरो पनि आएको छैन, उहाँको पनि आएको छैन। जसको आयो केही न केही त्रुटि भयो होला नि त, यति कुरा त मान्नुहुन्छ नि तपाईँ। फर्म भर्नुमा त्रुटि भयो होला, मैले अघि पनि भने फर्म 6, फर्म 7, फर्म 8हरू थियो। फर्म 8 जसको त संशोधन गरिनुपर्ने थियो। तपाईँलाई मैले अघि एउटा उदाहरण पनि दिएँ।
हजुर
एकजना एउटा आदिवासी महिला जो नागेसिया रहेछ, उनीहरूको थर जात, बाउको नागोसिया बनाएको रहेछ ओ र एमा, त्यतिले गर्दा उसको डिलिटमा पसेको छ। त्यो संशोधन चाहिँ बिएलओले फर्म 8 भरेर पहिला गरिदिनु पर्ने, त्यति बेला सबमिट गरिदिएको भए चाहिँ उसको संशोधन भएर अहिले डिलिट लिस्टमा नपस्ने हो नि त। यस्तो सानसानो कुरोले गर्दा पनि डिलिटमा लिस्टमा परेको छ। जुन कुरो छुटेको छ नि त्यो संशोधनपट्टि जाउँ न भनेको आरोप प्रत्यारोप होइन नि, कसरी संशोधन गर्न सकिन्छ र वो जेन्युन मान्छेहरू जसको डिलिट भएको छ उनीहरूको कसरी इन्क्लुड गर्न सकिन्छ त्यतापट्टि जाउँ हामी। आज आरोप प्रत्यारोप गरेर फल्ना पार्टी यस्तो, ढिस्का पार्टी यस्तो, यसले त काम बनिँदैन।
हजुर हजुर अब यो छ महिसम्म तपाईँको 6 महिसम्म यहाँनिर चुनाव सम्पन्न भएर एउटा है नयाँ सरकार गठन हुनुपर्ने एउटा अवस्था छ है। अब यस्तोमा अब जुन जति यो अब हाम्रो यो तिनवटा थुम्काबाट दार्जिलिङ, खरसाङ, कालेबुङबाट जतिजनाको पनि अब विचाराधीन अवस्थामा छ, डिलिट भएको छ नामहरू, उहाँहरू अब यो सायद इलिजिबल त हुँदैन, सक्षम त बन्दैन होला सायद योपालिको इलेक्सनमा आफ्नो मतदान गर्नु।
त्यो त म भन्न सक्दैन, किनभने मैले अघि पनि भन्दै यो एसआइआर हामीले गरेको होइन नि त। यति कुरा तपाईँ आफू पनि मान्नुहुन्छ नि, कि हामीले गराएको हो?
हजुर हजुर
एसआइआरकै एमपी राजु विष्टले अथवा बिजेपीले गराएको। आज नाम डिलिटमा चाहिँ दार्जिलिङको 3टा थुम्काको मात्र परेको छ, सिलगढी, जलपाइगुडी र पश्चिम बङ्गालको अन्य जिल्लाहरूको परेको छैन, सबै जिल्लाको परेको छ नि त। यहाँ चाहिँ एउटा न्यारेटिभ के बनायो, गोर्खाको भोट काट्यो। अरे भाइ यहाँ बिचरा मारवाडीको पनि परिरहेछ, हिजो आएर यहाँ कतिजनालाई बढ्यो, आदिवासीको पनि परिरहेछ, बङ्गालीको पनि परिरहेछ नि। काहीँ न काहीँ कसै न कसैकोबाट त्रुटि भयो, त्रुटि भएर यो भयो नि त। यति कुरा त किन नबुझिरहेको हामीले?
हजुर हजुर हजुर
त्रुटि कसै न कसैको कुनै न कुनै पक्ष, या भर्नेले आफैले भर्दाखेरि गल्ती गरी पठायो अथवा बिएलओले त्यहाँ गर्दा गल्ती गरी पठायो, होइन, कसै न कसैकोबाट चुक भएर त डिलिट भयो, त्यसो त भएन नि त डिलिट।
हजुर हजुर हजुर
यति कुरा त मानौ न।
तपाईँले एसआइआरको सम्बन्धी यहाँ भ्रामक प्रकारले है जनतालाई के भन्छ हच्याउने काम गरिरहेको छ होइन, उहाँलाई आक्रोश पैदा गर्ने काम गरिरहनु भनिरहनु भएको छ है। तर अब यो तपाईँले अघि कुरा गर्नुभयो त्यो डिटेक्टको कुरा गर्नुभयो तपाईँले होइन, डिलिटको कुरा गर्नुभयो, डिपोर्टको कुरा गर्नुभयो, यो त अब तपाईँहरूको अब गृहमन्त्री स्वयंले एउटा भनिसकेको छ नि त। हजुर हजुर हजुर
एनआरसी तपाईँ आफूलाई थाहा छ नि, एनआरसीको सन्दर्भमा भन्ने भने होइन,
यो पनि लगभग एनआरसीको जस्तै छ नि त यो पनि होइन र
कसरी एनआरसी हो? तपाईँ कसरी एनआरसी भन्नुहुन्छ कि
तपाईँको? हजुर हजुर
यति कुरो चाहिँ अलिकति म त्यही भन्छु, सबैले जानकारी राखौँ।
हजुर
एसआइआर नितान्त यो चुनाव आयोगले गराउँछ, भोट चुनाव आयोगले गराउँछ, एनआरसी गृह मन्त्रालय अन्डर पर्छ।
हजुर
भोलिको दिनमा यहाँ एनआरसी लाग्छ भने त्यति बेला चाहिँ गृह मन्त्रालयले गराउने हो, चाहे आसाममा लागोस्, चाहे पश्चिम बङ्गालमा लागोस् अथवा देशको कुनै पनि जिल्ला राज्यमा लागोस्।
हजुर
त्यो त नितान्त त्यो कुरा गरेकै हुन् नि, गरेकै हुन्, तर त्यो सन्दर्भ फरक हो नि त, एनआरसीको सन्दर्भमा हो नि त।
हजुर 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 त्यही त म भन्दैछु, अब यो अब एसआइआरमा पनि अब एसआइआरमै यस्तो हुँदैछ भने एनआरसीमा धेरै हजुर
त्यो त आसाममा देख्यौँ त हामीले कसरी के के भयो आसाममा। तर आसामकै होइन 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 होइन, यो तपाईँले सन्दर्भ मोड्नु हुँदैन यसरी कि।
हजुर।
एनआरसीको सम्बन्धमा आसाममा पहिला जति बेला भाजपाको सरकार, के अरे भारतीय जनता पार्टीको सरकार थिएन, कङ्ग्रेसको सरकार थियो, बहुत दुःख थियो गोर्खाहरूलाई, त्यो गरी खानु गाह्रो थियो। र अहिले तपाईँले आसाममा गएर हेर्नुभयो, सबैभन्दा सुरक्षित अहिले गोर्खा बनाएको छ। त्यहाँ स्पेसल प्रोटेक्टेड लिस्टमा गोर्खाहरूलाई हालेको छ। यसले के बुझ्नुहुन्छ तपाईँ? के अरे भाजपा गोर्खा विरोधी हो कि गोर्खाको पक्षधर हो? यहाँ गोर्खाको विरोधी भनेर जुन आक्षेप यहाँ लाउनु चेष्टा गर्दैछ, आसामबाट खेदिसक्नु पर्ने त। यहाँभन्दा बेसी लगभग 25 लाख जस्तो, अनुमानित 25 लाख जस्तो गोर्खा आसाममा बसोबासो गर्छ त। अहिले किन सुरक्षित लिस्टमा हालेर कुनै पनि गोर्खाले त्यो च्याप्जु बराजुको त्यो कागजपत्र अहिले देखाउनु पर्दैन, म भारतको नागरिक त हुँ अथवा आसामको हुँ भन्नलाई? यो कुराहरू किन देखिरहेको छैनौँ हामी? किन फाल्टो बेवजह बेमतलबको कुरामा हामी लागिरहेको छौँ? एसआर त्यस्तै भइरहेछ नि त। जुन कुरोमा काम गरिनुपर्ने त्यो काम चाहिँ भएको छैन। यहाँ जनतालाई होच्याएर होइन, आफ्नो त्यो छवि छोप्न क्या, जुन दाग लागेको छ नि उनीहरूलाई, जाति विरोधी सहितको खुन खानेहरू भनेर जुन दाग लागेको छ नि, हो मदन तामाङको हत्याराहरू भन्ने जुन दाग लागेको छ, भ्रष्टाचारी भन्ने दाग लागेको छ, त्यो दाग छोप्नुलाई के अरे एसआइआरको त्यो दुई तिनवटा केसहरूलाई लिएर त्यो छोप्नु त्यो प्रयास मात्रै हो। उनीहरू सफल हुँदैन, यति चाहिँ तपाईँले ख्याल गर्नुहोस्। किनभने हामी पनि हात बाँधेर बसेका छैनौँ। हामी कहीँ न कहीँ यो जाति, यो ठाउँ, यो समाजको उत्थानको निम्ति राजनीति गर्दैछौँ। हामीले व्यावसायिक हिसाबले राजनीति गरेका छैनौँ। उनीहरू कमिसनमा राजनीति गर्दैछ, उनीहरूले कमिसन बाहेक अरू केही पनि जान्दैन।
अच्छा, यो जो अब है हतो एउटा एकदमै अब उहाँहरू एउटा आक्रोश है भएको छ, जसको नाम काटिएको छ। अब उहाँहरू तपाईँले भन्नुहुन्छ कि अब तपाईँले पनि आफ्नो के भन्छ क्लियर गर्नुभयो कि यो भाजपाको म्याटर होइन, होइन इलेक्सन कमिसन अफ इन्डियाको कुराहरू भनिरहनु भएको छ तपाईँले पनि होइन। हो ठिकै हो, इलेक्सन चुनाव आयोगले गर्नुपर्ने विषयहरू यो। यदि अब उहाँहरूको यो बनिएन भने है, अब यो तपाईँहरूको अब यो 15 दिनको समय अवधि पनि उहाँहरूले आफ्नो सही डकुमेन्ट्स बुझाउनु सकेर होस् नसकेर होस् उहाँहरूको नाम रहेन भने चाहिँ अब भाजपाले चाहिँ के गर्ने त उहाँहरूको निम्ति? अब सही मतदाता के सही के भन्छ तपाईँको त्यो यहाँको एकदमै जेन्युन सिटिजनसिपलाई फिर्ता ल्याउनु निम्ति चाहिँ।
एउटा राजनैतिक पार्टीको हैसियतमा हाम्रो धर्म हो, हाम्रो कुनै पनि नागरिक आफ्नो अधिकारबाट वञ्चित हुनु हुँदैन। यो हाम्रो पहिलो प्राथमिकता र हाम्रो कर्तव्य हो र हामी प्रयास गरिरहेका छौँ नि। हामी हिजै मात्र विभिन्न ठाउँहरूमा बिडिओ अफिस, एसडिओ अफिसतिर गएर हामीले हाम्रा कार्यकर्ता, हाम्रो नेतृत्वहरूले गएर यो विषयमा स्पेसली डिलिट एडजुडिकेसनको त्यस्तो समस्या छैन, तर डिलिट उनीहरूको के गर्छ कसो गर्छ भनेर हिजो बसिसक्यो। जिल्लापालसँग हामी बस्न पाएनौँ, हिजो भेटेनौँ। कारण जिल्लापाल आज राष्ट्रपति आउने जुन उहाँको एउटा प्रोग्राम थियो, सेड्युल थियो, त्यसले गर्दाखेरि उहाँ व्यस्त हुनुहुन्थ्यो।
हजुर
अब अहिले एसआइआर सम्बन्धी, यो डिलिट सम्बन्धी तल जिल्लापाल कार्यालयमा मिटिङ चलिरहेको छ, इलेक्सन कमिसनहरू बसेर हामी जान्छौँ नि, सोध्छौँ नि के कारणले काट्यौँ, काट्न अगाडि हाम्रो जो जो भिक्टिमहरू छ किन नोटिस गरेन, बिएलओको थ्रु गरिनुपर्ने थियो। जस्तो मेरो नाम डिलिट हो भने त त्योभन्दा अगाडि मलाई सूचना हुनु पर्ने थियो नि त, तर नसूचना दियो, एकैचोटि लिस्ट जारी भयो। अथवा सूचना बिएलओको मार्फत अथवा कसैको मार्फत आयो भए त आएको छ भने पनि त्यो तपाईँको हाम्रो हातमा परेन नि, जो जो भिक्टिम छ उनीहरूको हातमा परेन। कहीँ न कहीँ यहाँ षड्यन्त्र त यसरी पनि बुझ्दैछौँ नि त हामीले, बुझ्नु पर्यो।
अच्छा अच्छा
यसलाई त एउटा उनीहरूले हतियारको रूपमा लिँदैछ यहाँको सत्ताको सत्तासीनहरूले।
अच्छा हजुर जी होइन, अब है तपाईँले जति स्पष्टीकरण दिए पनि कहीँ न कहीँ अब जनता आम अब किनकि अब सत्तामा बसेपछि सत्तालाई नै भन्छ है, कहीँ न कहीँ अब जनताले देखेको छ है।
होइन, त्यसो यहाँको सत्तामा, राज्यको सत्तामा त पश्चिम बङ्गाल सरकार छ नि, उसको डल्लै कर्मचारी उसको हो नि, एसआइआरमाथि काम गर्ने डल्लै उसको कर्मचारी हो नि त।
अब हजुर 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 आम हजुर आम नागरिकले चाहिँ अब एसआइआर चाहिँ भारतीय जनता पार्टीले लागू गरेको भन्ने एउटा अब जेसुकै होस् एउटा हजुर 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 हजुर
आमले होइन, यो धारणा बनाएको मात्रै हो, जम्मै उनीहरूको कार्यकर्ता हो। हिजोको दिनमा त्यो एउटा बहिनी, खरसाङको बहिनी जसले चाहिँ एसआइआरमा नाम काट्यो भनेर मिडिया एउटा रिपोर्ट आएको थियो, सायद तपाईँहरूको च्यानलमा आएको थियो।
हजुर हजुर
त्यो बहिनीसँग सम्पर्क गर्दाखेरि अन्तमा त्यो बहिनीले गएर केस बहिनीले जस्तो बोल्यो त्यस्तो होइन रहेछ। हाम्रो त्यहाँ सोनाम लामाजी, हाम्रो जो महासचिव हुनुहुन्छ, उहाँले सम्पर्क गर्न खोज्दा अन्तमा उहाँले फोनै स्विच अफ राख्यो। म यही त भन्दैछु त, कमसेकम रिपोर्ट मिडिया हाउसले पनि लिँदाखेरि एउटा जेन्युन रिपोर्ट लिनुहोस्। एउटा पार्टीको कार्यकर्तालाई उभाएर यस्तो भयो, हल्ला भयो, नेताले जे सिकायो त्यो फलक छ नि, तर गल्ती कसको थियो? अनि यहाँ त पार्टी झन्डा तो तिमी बिजेपीको, तिमी टिएमसीको, तिमी प्रजातन्त्रीको, तिमी कुनी कसको भन्ने हेर्नु भएन नि त। त समग्रमा लाई असर गर्ने कुरा हो नि त। यस्तो कुरामा म भन्छु राजनीति गरिनु हुँदैन नि यस्तो कुरामा। र जुन न्यारेटिभ बनाउनु खोज्यो यो जबरजस्ती थोपेको न्यारेटिभ हो।
उनीहरूले बनाउन खोजेको न्यारेटिभ हो। अहिले भाषा नै पछि एसआइआरको कुरा गर्दैछ, तर तकनिकी रूपमा फेरि जनतालाई के के गर्नु त्यो फेरि भनेको छैनन् नि। डिलिट हुनेले के के गर्नु कुनै पनि न अनित थापाले भनेका छन् न उसका कुनै पनि उसका मुनिका नेताहरूले के अरे बताइरहेका छन् जनतालाई।
हजुर हजुर
खालि भन्दैछन् एसआर भाजपाले लाएको, एसआर भाजपाले लाएको, एसआरले खेल्नु।
विचार, हजुर विचाराधीन अवस्थामा जो जस मतदाताको नाम छ सायद उनीहरूको त कमब्याक हुन सक्ला होइन, 50% 100% 15% हुनसक्छ, तर डिलिटै भइसकेलाई के गर्ने सर?
15 दिनको समय त्यसै दिएको होइन होला नि,
हजुर होइन, डिलिटै भइसकेको कसरी फेरि उहाँले हजुर
15 दिनको समय त्यसै दिएको होइन। यो कुरो त मैले अघि पनि तपाईँलाई भने, तपाईँले एकपल्ट गएर डिओलाई पनि सोध्नुपर्छ, मिडिया हाउसले पनि क्वेसन गर्नुपर्छ यस्तो कुरोमा। किनभने जनता के अरे जनताले भोग्नु हुँदैन, जो जेन्युन छ उनले भोग्नु हुँदैन। कुनै कारणवश भएको छ भने उनीहरूले गर्नुपर्छ नि, उनीहरू त कर कापमा ल्याउनु पऱ्यो नि, हाल्नु पऱ्यो नि। त्यो त तपाईँले पनि प्रेसर गर्नु पऱ्यो, म पनि मेरो पक्षबाट प्रेसर गर्छु नि। अन्य दलले पनि त्यसरी राजनीति नगरेर बाटोमा नआएर जुन ठाउँमा गर्ने ठाउँमा चाहिँ गर्नु पऱ्यो नि त, होइन?
हजुर
डिएमको अगाडि जाँदा बोल्नै नसक्ने, बिडिओको अगाडि बोल्दाखेरि मुटु काम्नेहरू चाहिँ बाटोमा निस्केर हल्ला गर्छन्। हामी चाहिँ काम गर्छौँ, काम गर्दैछौँ, हामी चाहिँ काम गरिरहेको देखिराख्नु भएको छ।
बिजेपीले काम गरिरहेको छ यो। हजुर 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 सम्भव कति कति चाहिँ यो तपाईँको फेरि फर्केर आउला त, फेरि सूची कुन सूचीमा जोडिला त तपाईँले त?
हिजो मिडियातिर देख्नुभयो तपाईँले जम्मै ठाउँमा। होइन, बेसी छैन। अब दार्जिलिङको अघि तपाईँले पनि भन्दै हुनुहुन्थ्यो, दार्जिलिङको
हजुर हजुर दार्जिलिङ हजुर हजुर खरसाङ गरेर 37,973 छ तपाईँको।
अनि त्यो त अन्डर एडजुडिकेसनसँग हो त।
हजुर हजुर हजुर
डिलिट मात्रै दार्जिलिङको 2172 छ, हेर्नुहोस् है।
हजुर हजुर
खरसाङको छ 1475 है, अनि कालेबुङको छ 1792, यति छ।
हजुर हजुर
अब यसलाई हामी कसरी गर्छौँ पार्टीको पक्षबाट हामी भरपुर प्रयास गर्छौँ। सांसद स्वयं पनि लागि पर्नु भएछ, उहाँले सम्बन्धित निकायहरूसँग सम्पर्क गरिराख्नु भएको छ।
हजुर हजुर
हाम्रो प्रयास रहन्छ।
अच्छा अच्छा, सांसदको कुरा गरिरहनु भयो है, मैले ठिकै सम्झेँ पनि। सांसद त एक शब्द बोलेन नि सर यसमा, किनकि उहाँले त बोलिदिनु पर्ने हो नि त यति बेला होइन, उहाँले मौन साधेर बसिरहनु भएको छ, किनकि उहाँहरू त हताश छ, म त जो जसको नाम काट्यो उहाँ त हताश छ।
सांसद होइन हौ, तपाईँलाई के लाग्छ? तपाईँलाई के लाग्छ मिडियामा आएर आज सांसदले टिएमसीलाई गाली गरिराख्नु पर्थ्यो, यहाँको बिडिओ र डिएमलाई गाली गर्दा चाहिँ तपाईँहरू बोल्यो भन्नुहुन्थ्यो? सांसदले गर्ने काम त गरिरहेछ नि, लेख्ने ठाउँमा लेखिरहेछ नि, सबै ठाउँमा हल्ला गर्नुपर्छ भन्ने केही छ? काम गर्दाखेरि सबै ठाउँमा हल्लै गर्नुपर्छ, देखाउनु नै पर्छ, अगाडि आएर पेपर देखाउनु नै पर्छ र गर्ने ठाउँमा काम गरिरहेको छन्, यति त विश्वास गर्नु होस् न। त्यतिको लागि त सांसद बनाएको, काम गरिरहेको छन् नि। विरोधीले जेसुकै भन्नुहोस् तर उहाँले आफ्नो गर्ने काम गरिरहेको छन् नि, उहाँ सम्पर्कमा छन् नि, गृह मन्त्रालय सम्पर्क छन्।
हजुर हजुर जतिखेर हजुर आक्रोश मतदाताहरू अगाडि आए, मिडियामा आए होइन, बाहिर आएर उहाँले आफ्नो हजुर हजुर आक्रोश पोख्नै सकिन्छ नि त सर।
हेर्नुहोस् त्यो एक दुईजना हेर, एक दुईजना कसरी रिपोर्टिङ भयो त्यो हामीलाई पनि थाहा छ, कहाँ कहाँबाट कसरी रिपोर्टिङ भयो। अब सबै कुरो म भन्छु, जम्मै कुरोको एउटा गरिमा हुन्छ, त्यो गरिमादेखि झरेर म काम भन्न सक्दिनँ। थुप्रै कुराहरू मैले भने त मेरो हामीसित पनि थुप्रो त्यो कसले गल्ती गर्यो भन्ने यहाँ पठाएको छ, भिक्टिमहरूले नै पठायो, तर हामीले सार्वजनिक गरेनौँ।
हजुर
भोलिको दिनमा हामीले हाम्रो राजनीतिक फाइदा मात्रै हेरेर भयो, म त्यही भन्छु सबै कुरोमा किन राजनीतिक फाइदा हेर्नु भएन नि त। अल्टिमेटली जो भिक्टिम छ उसको काम बन्यो भने भयो, जसको नाम डिलिट भएको लिस्टमा पसेको छ उसको नाम उहाँको नाम समावेश भयो भने त भइगयो नि त हामीलाई। हामी त त्यता जाउँ न, समाधान किनपट्टि किन नगएको हामी, किन समस्यै मात्रै देखाएर समस्यै मात्रै कोट्याइ हिँडेको हामी? के हामी समाधान गर्न सक्दैनौँ? त्यति कमजोर छौँ हामी? एसआरमा कसरी छुटेर के गर्दा हुन्छ भन्ने त्यति आइडिया हामीलाई छैन, त्यति नलेज हाम्रोमा छैन। भनेपछि हामीले राजनीति गर्नु बेकार छ। राजनीति गरेर आफ्नो राजनीतिक फाइदाको निम्ति मात्रै गर्नु हो भने त प्राय प्राय जो जो बिएलओ छ, कतिजना त प्रजातान्त्रिकै क्याडरहरू छ, हेर्नुहोस् है, तर हामीले सार्वजनिक गरेनौँ। आज के प्रजातान्त्रिक मोर्चालाई गलत ठहर गर्नु, हामीले त्यो कुरो सार्वजनिक गर्नु हुँदैन नि। यस्तो यसरी नगरौँ न, जम्मै ठाउँमा राजनीति ढुकाउनु हुँदैन, सिधा कुरा हो हाम्रो।
अच्छा, अब अन्तिम प्रश्न गरेँ तपाईँलाई, अब एसआइआरको सम्बन्धमा तपाईँले आफ्नो दिइहाल्नु भयो है। अब एसआइआरले पनि काहीँ न काहीँ अब यो कुरा तपाईँ मान्नुहोस् नमान्नुहोस् यहाँ ब्याकफुटमा गएको जस्तो लाग्छ मलाई होइन, आम जनताको एउटा आक्रोश हेर्दा चाहिँ।
होइन
अनि अर्को कुरा तपाईँको अब जुन हजुर हजुर
ब्याकफुटमा गएको भन्नु हुँदैन, बरु संशोधन नहुनेहरूको संशोधन भयो।
हजुर हजुर हजुर
किनभने पछि मान्छेलाई नि हेर्नु, कोही विदेश जाँदाखेरि यति डरलाग्दो समस्या हुन्छ, यो सासानो त्रुटिले होइन, एको ठाउँमा ई लागेछ, ईको ठाउँमा आई लागेछ, यो कुरोहरूले गर्दा पनि पासपोर्ट बनाउनुदेखि लिएर भिजा यस्तो समस्या हुन्छ। हामीले मौका पायौँ संशोधन के अरे गर्न। अझ अर्को हामीलाई विदेशी भन्ने तलकैहरू यो हाम्रै सत्ताधारीहरूको दाजुभाइहरू त हो यिनीहरू होइन, हामीलाई बारम्बार विदेशी भन्नेहरू, उनीहरूले विदेशी भनेर, तर हामी आज भारतीय नागरिक हौँ के अरे साबित भयो त अन्त, हामी खाटी रहेछौँ त अन्त, खाटी रह्यौँ त एसआरमा जम्मै 100% छिर्यो, केही पर्सेन्टलाई दुःख भयो होला, तर 100% गोर्खा छिर्यो त, खाटी भारतीय नागरिक रहेछौँ त, प्रुफ भएन, झन् राम्रो भएन एसआरले गर्दा।
होइन सर, छुट्टै।
राम्रो भयो, पोजिटिभ, यसको सकारात्मक पक्ष पनि छ नि त, किन नकारात्मक मात्रै गर्ने?
हजुर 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 हजुर, हामीले होइन त्यो मासलाई मात्रै हेरेर भएन नि सर, तपाईँले भन्नुभयो 80% पछि भनेर भनेपछि अरू त यहाँ दुःख पाइरहेको छ नि सर।
80% है, 90.99% पस्यो नि, 1%ले अब यत्रो लाखौँ लाख जनतामा लगभग तपाईँले हिसाब गर्नुभयो भने 6000 अप्रोक्स 6000को नाम यता त्यता भएको छ। त्यो हामीले प्रयास गऱ्यौँ भने उहाँहरू पनि इन्क्लुड हुन्छ, कुनै दुविधा छैन। 15 दिनको टाइम दिएको छ, दरवाजा पुरा बन्द गरेको छैन नि त। त्यति कुरा किन सानो कुरा किन नबुझेको हामीले? 15 दिनको समय त्यसै दिएको होइन नि त, समय दिएको हो नि त। लु फेरि कसको के के त्रुटि भएको छ यति अवधिभित्रमा चाहिँ गर है भनेको हो नि त।
हजुर हजुर, ठिकै छ सर है। अन्तिम प्रश्नमा छु म। अब नेपाली केमा जाने चुनाव चाहिँ के लिएर कुन चाहिँ मुद्दा बोकेर जाने सर?
चुनावको मुद्दा मुद्दै मुद्दा छ नि यहाँ त, किनभने यहाँ भ्रष्टाचारै भ्रष्टाचारको महल माथि बसेर राजनीति गर्नेहरू है, भक्कु करप्सनै मात्र गर्नु जानेको छन्। हामीले किन मुद्दा खोजिरहनु पर्यो? जनताको हातमा, हाम्रो हातमा मुद्दै मुद्दा छ त।
अब भ्रष्टाचारमा आउनुभयो तपाईँहरू, पहिले त गोर्खाहरूको एउटा अलग एसपिरेसनको कुराहरू गर्नुहुन्थ्यो,
एसपिरेसन कहाँ फुलफिल भएको छैन गोर्खाहरूको, पहिला त्यो कुरा गर्नुहोस्। कसरी भएन त्यो पनि कुरा गरौँ, होइन? किन भएन त्यसको कारणमा पनि जाउँ, कसको कारणले भएन? त्यत्रो 2017 सालको आन्दोलन लथालिङ्ग बनाउने को? दिदीलाई लभ लेटर लेखेर चल्दै गरेको आन्दोलन, किन हामी त यो ग्राउन्डमा थियौँ नि त, दार्जिलिङको मुटुमा हामीले आन्दोलन गर्दै थियौँ। न यहाँ अनित थापा थियो, न विनय तामाङ थियो, न अहिले बोल्दै गर्ने बाउ बाउ गरेर भुकिरहने नेताहरू थियो। हामी यो ग्राउन्डमा जनताको आँखाको अगाडि छ, बुझ्नुभयो? त्यो आन्दोलन बिथोल्ने को? कि दिल्लीबाट आएर दिल्लीले चिठी लेखेको थियो, बिहारबाट कसैले भाजपाको कार्यकर्ता नेताले आन्दोलन के अरे सरेन्डर गर भनेर चिठी लेखेको थियो? होइन नि त।
तर सहयोग पनि त थिएन नि त सर, बिजेपीबाट केन्द्र सरकारबाट सहयोग पनि थिएन आन्दोलन सर।
कस्तो सहयोग त्यसो भए यहाँ होइन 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 होइन,
105 दिन बन्द भयो, यहाँबाट चुनेको गएर सांसद एक दिन देखा परेन सर।
त्यो त त्यति बेलाको सांसदलाई सोध्नुहोस् न, अहिलेको सांसद त त्यस्तो छैनन्। उहाँ त बाह्रै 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 मास जति बेला पनि गोर्खा र गोर्खाल्यान्ड भनिरहेको हुन्छ नि। त्यति बेलाको सांसद, त्यति बेलाको दलहरूलाई जसले नेतृत्व गर्दै थियो उनीहरूलाई क्वेसन गर्नुहोस्, हेर्नुहोस्। तर आफ्नै जातिलाई, आफ्नै आन्दोलनलाई, आफ्नै माटोलाई बेचेर है, शहीदको रगतलाई बेचेर आन्दोलन थन्काएर त्यतिमा मात्रै रोकेनन् नि उनीहरू। त्यहाँबाट आइसकेपछि दार्जिलिङमा के भयो? उनीहरूले जिटिए ल्याइसकेपछि, अनित थापाले जिटिए ल्याइसकेपछि के भयो? पहाडको माहौल कस्तो थियो? न मिडिया बोल्न सक्थ्यो, हेर्नुहोस्, न मिडिया हाउस बोल्न सक्थ्यो।
केन्द्र हजुर हजुर, तर केन्द्र सरकारले हजुर केन्द्र सरकारले रेस्पोन्स नगरेको कारणले गर्दाखेरि त्यो त थकाउने जस्तो आन्दोलन भएको थियो नि त सर।
सत्य कुरो होइन, एउटा सत्य कुरो होइन, त्यो त होइन, त्यो त तपाईँले होइन होइन, अलिकति मिडिया हाउसले पनि यो माथि रिसर्च गर्नुहोस्, म भन्छु रिसर्च गर्नुपर्छ।
के हजुर, राज्यको दमन एकपट्टि थियो, अर्कोतिर केन्द्रले पनि कुनै रेस्पोन्स नदिरहेको अवस्था थियो नि त सर।
यस्तो यस्तो प्रश्न गर्नुहोस्, म चाहिँ रिसर्च गरेर नेताहरूलाई आछो आछो पार्नुपर्छ तपाईँले, म भन्छु। यो प्रश्न गराइ चाहिँ निरन्तर रूपमा हाम्रो मिडियाहरूले पनि जहाँ दार्जिलिङको हावा, राजनीतिक हावामा घुमिरहेको प्रश्नहरू मात्रै आउँछ, म भन्छु अलिक कडा प्रश्न गर्नुहोस्, संवैधानिक कुराहरू सोध्नुहोस् नेताहरूलाई, तकनिकी रूपमा अप्ठ्यारोमा पार्नुहोस् नेताहरूलाई, बुझ्नु? म चाहिँ भन्छु। त्यही कारण हाम्रो हामीले नेतादेखि लिएर जतिजना यो आन्दोलनमा होमिएकाहरूदेखि लिएर सबै सबै स्टेक होल्डरहरूले अलिकति पढ्न, यो माथि रिसर्च गर्न नितान्त आवश्यक म देख्दछु। किनभने त्यो प्रश्न पनि म जुनै पनि मिडिया हाउसबाट पनि एउटै प्रश्न रेज भएको देख्छु, त्यहाँदेखि फाल्टो अलिक फरक अलिक स्तरीय म केही पनि देख्दिनँ।
हजुर,
म भन्छु हामी अलिकति स्तरीय बनाउँ न। यस्तो छ, दार्जिलिङको अवस्था व्यवस्था कस्तो भयो भन्दाखेरि यहाँ राजनीति भन्ने बित्तिकै र सत्ता भन्ने बित्तिकै पैसा र धन्दा। 5 वर्ष समय हो, 5 वर्षमा चाहिँ जति कमाउनु छ कमाइराखे भन्ने जुन एउटा कल्चर संस्कार छ नि, यसले डुबाएको हामीलाई। मान्नुहोस् न, 5 वर्षसम्म चाहिँ त्यो तपाईँको भिजन छैन नि, दूरदर्शिता छैन नि, दूरदर्शी छैन। आज दार्जिलिङको अवस्था हेर्नुहोस् न तपाईँले, दार्जिलिङ कहाँदेखि कहाँ झऱ्यो, हामी कहाँ उक्ल्यौँ, हामीले के विकास गऱ्यौँ, भएको जम्मै संसाधनहरू एसेटहरू सकिसक्यौँ त हामीले त। हामीले होइन, हामी होइन, हेर्नुहोस्,
जनताले हजुर जनप्रतिनिधि जनताले दिएको हो नि त सर यहाँबाट।
जनताले दियो नि, माने नि, तर बिचरा जनता के गर्छ?
हजुर हजुर,
जनतालाई त बिचरै बनाएर राख्यो होइन, आन्दोलन त बिचरा जनताले गर्यो त
बोल्नुपर्ने जग्गामा त तपाईँहरूकै प्रतिनिधि थियो नि त सर। अब यसलाई तपाईँले कसरी युज गर्नुहुन्छ?
होइन। जो जसलाई चाहिएको थियो ऊ चाहिँ सुटुक्क गएर कलकत्ता मिल्ने, अन्त दिल्लीले चाहिँ आएर यहाँ आन्दोलन गरिदिनुपर्ने थियो। जसलाई चाहिँ चाहिएको थियो ऊ चाहिँ खुट्टा डोक्यो सरकारको, त्यहाँ के अरे चरण स्पर्श गरेर यहाँ सत्ता चलाउन थाल्यो। भनेपछि दिल्लीले चाहिँ आएर के गरिदिनु पर्थ्यो? आन्दोलन तुहाइसकेपछि, यिनीहरूले आन्दोलन बेचिसकेपछि तपाईँ भन्नुहोस् दिल्लीले चाहिँ के गर्नु पर्थ्यो? यहाँ आएर के अरे जनतालाई उक्साउनु पर्ने थियो दिल्लीले, कि फेरि आन्दोलन गरेर हामी छौँ भन्नु पर्थ्यो? के केन्द्र सरकारको त्यो दायित्व थियो? यिनीहरूले आन्दोलन बेचिसकेर के चाहिँ गरेन? यहाँ घर डढायो भने त यो अहिले आइजिएफमा हुनुहुन्छ हाम्रो साथी, पुरानो साथी, उनीहरूको जिटिए उनीहरूले थापिसकेर बादमा घर जलेको, प्रियवर्धन राईको घर जलेको, यिनीहरूले जिटिए थापिसकेर घर जलेको, वरुण भुजेल यिनीहरूले थापिसकेर पछि वरुण भुजेलको अस्पतालमा हत्या भएको, यस्तो कुराहरू किन बिर्सन्छौँ हामी?
हजुर अच्छा, तपाईँ भन्नुहुन्छ भ्रष्टाचारको उयो लिएर जानुहुन्छ, चुनाव जानुहुन्छ है। अब पहिले त घोषणापत्रमा पनि सामेल गराइने गरिन्थ्यो गोर्खाहरूको मुद्दाको विषयमा, 11 जनजातिको मुद्दा अलग्गै छ होइन। अब यो दुईवटा मुद्दाहरू अहिलेसम्म कहीँ पार लाग्न सकेको छैन। 20 वर्ष जो स्वर्गीय जसवन्त सिंहको पालादेखि कुरा गर्नु भने अब यो सांसद राजु विष्टलाई दिएको दुई टर्मले त 20 वर्ष पूर्ण हुन्छ है। पहिले पहिले अब गोर्खा पहिले पहिले हजुर बिजेपीले एउटा जरुरी थियो न, पहिले पहिले होइन, मेरो क्लियर दिनुहोस् न।
जसले चलाउनु पर्ने होइन, जसले हेर्नु गोर्खाको तपाईँले सुन्नु, म एउटा मैले बुझेँ, तपाईँको प्रश्न बुझिहालेको, मैले म उत्तर दिइहाल्छु, प्रश्न बुझिहालेँ तपाईँको।
हजुर हजुर
गोर्खाको एसपिरेसन भनेको के हो? गोर्खाल्यान्ड अलग राज्य भन्नुभएको हो, तर चोरलाई चाहिँ तपाईँ तिजोरीको चाबी दिनुहुन्छ?
हजुर चोर चाहिँ
चोरै हो नि, अहिले सत्तामा बस्नेको चोर होइन। अहिलेसम्म जति भ्रष्टाचार गरे यिनीहरूले, एउटा यिनीहरूले उत्तर दिएको छ कुनै कुरोमा? यिनीहरू अगाडि आएर प्रेस मिडिया अगाडि यिनीहरूले यो माथि आफ्नो प्रतिक्रिया दिएको छ, सफाइ दिएको छ? दिएको छैन नि। हिजो अस्ति मात्रै यो कुरो त कति उठाउनु, म भन्नु बारम्बार भन्नु पनि लाज लाग्छ नि। यो पञ्चायत लेभलमा जुन हिसाबले करप्सन भयो, यो पीडितहरूको पैसा जसरी गबन गरे यिनीहरूले, अरे सार्वजनिक भयो त।
हजुर
अन्त यस्तो चोर, मैले भन्दा चोरलाई तिजोरीको चाबी दिँदैन नि त।
हजुर हजुर
हाम्रो एसपिरेसन भनेको चाहिँ अलग राज्य हो, हामीले मागेको अलग अलग राज्य हो, र अलग राज्य चाहिँ यस्तो मान्छेको हातमा दिन्छ अनित थापा जस्तो होइन, होइन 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 होइन, सिधै कुरो, सिधै कुरो
हजुर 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 अब कुरा यो हो नि त हजुर, होइन त्यो एउटा कुरा अनि हजुर अनित थापाले भन्नुभएको छ कि उहाँहरूको विकास एजेन्डा उहाँले डाइरेक्टली भन्नुभएको छैन। अब मुद्दा बोक्ने तपाईँहरू हो, किनकि मुद्दाको निम्ति तपाईँ लडेर तपाईँले भोट चुनाव हजुर
होइन। अहिले गोर्खा होइन, तपाईँले सुन्नु भएको छैन र अहिले गोर्खाल्यान्ड भन्नु थाल्यो, अहिले गोर्खाल्यान्ड र गोर्खा जाति भन्नु थाल्यो।
जनताको जन्म तपाईँहरूले पाउनु भएको होइन। अब दाबी चाहिँ तपाईँहरू यसको उत्तरको दायी त तपाईँहरू बन्नुहुन्छ नि त सर, किनकि बिजेपीले त यहाँको जनताले विकास त खोजेको छैन, विकासको लागि त तपाईँहरू दबाब दिएको छन्, खालि एउटै कुराको मुद्दाको लागि मात्रै तपाईँहरू
अनि मुद्दा गोर्खाल्यान्ड भएर चाहिँ के गर्ने, त्यसो विकास नगर्ने? हामी के गोर्खाल्यान्ड चाट्दै बस्ने हो?
तपाईँहरूलाई मुद्दा होइन विकासको लागि त दबाब दिएको छैन नि त अहिलेसम्म।
अनि होइन, कसरी हेर्नु भएको तपाईँहरूले गोर्खाल्यान्डलाई, कसरी हेर्नु भएको छ? माने गोर्खाल्यान्ड भयो हामी चुप लागेर बस्ने हो? यिनीहरू अनित थापाले चलाउँछ, उसले मन परे गर्छ, उसले कमिसन खान्छ, आफ्नो भाना भान्जीलाई फेरि शिक्षक नियुक्ति कुनै के नियुक्तिमा गर्छ।
अच्छा अच्छा, मुद्दामा आउनुहोस् न तपाईँ। हजुर यो अन्तिम प्रश्न, अहिले समय पनि लामो जाँदैछ कि मुद्दा हजुर यो चुनावको मुद्दामा आउनुहोस्, चुनावको मुद्दाबारे भन्नुहोस्।
अन्त तपाईँ त चुनावको मुद्दा मैले भने अघि नै भनिसकेँ नि, हेर्नु, गोर्खाहरूको सुरक्षा अनि यहाँ सुशासन, भ्रष्टाचार मुक्त शासनको निम्ति हाम्रो चुनाव मुद्दा त्यही हुन्छ।
हजुर हजुर
किनभने भ्रष्टाचार रहिरह्यो भने यहाँ भोलिको दिनमा गोर्खाल्यान्ड दिदीले भने स्विजरल्यान्ड त बनेन, गोर्खाल्यान्ड नै बन्यो भने पनि यो भ्रष्टाचार यतिकै कायम हुनु भने जनताले केही पनि पाउँदैन, जनताको हातमा शून्य नै हो, बुझ्नुभयो? यो अवस्था व्यवस्थालाई बुझ्नुभयो, यो राजनैतिक संस्कार, यो राजनीति र व्यवस्थालाई धन्दा सम्झिने जुन कल्चर छ नि, माइन्डसेट छ नि, योदेखि माथि उक्लिनुपर्छ हामी। तब मात्र भोलिको दिनमा कुनै व्यवस्था, नौलो व्यवस्था, युटी होस्, अलग राज्य होस्, भोलि आउँदा त्यो ठाउँमा एउटा राम राज्य र सुशासन स्थापित हुन्छ। जबसम्म त्यो हामीले त्यो संस्कार स्थापित गर्न सक्दैनौँ राजनैतिक तौरमा, तबसम्म यहाँ तपाईँ बरु म भन्छु गोर्खाल्यान्ड त्यति दिनजेलसम्म नभएकै राम्रो। चोरै चोरलाई राखेर चाहिँ ठेकेदारहरूलाई टाउकोमा राखेर ठेकेदारहरू मिनिस्टर भयो भने चाहिँ जनताले दुःख पाउँछ, तपाईँले पनि दुःख पाउँछ, तपाईँले पनि दुःख पाउँछ। अहिले अस्पतालमा जानुहोस्, अहिले नै जानुहोस् तपाईँ अस्पतालमा गएर त्यहाँको अवस्था व्यवस्था हेर्नुहोस्। र यो भ्रष्टाचारी ठेकेदारहरूलाई हामीले सत्तामा राख्दाखेरि हाम्रो कस्तो अवस्था हुँदो रहेछ त्यहाँ हामीले देख्छौँ। र यस्तो रहन्जेल म भन्छु हुनु हुँदैन। यो भोलिको दिनमा अलग राज्य हुन्छ, एउटा सभ्य व्यक्तित्व भएको, एउटा भिजन भएको, एउटा इमान्दार नेतृत्वको हातमा यो पोजिसन, यो राज्य हुनुपर्छ। तब मात्रै के अरे जनताको राम राज्य आउँछ। अन्यथा यहाँ जुनै पनि व्यवस्था दियो भने तपाईँले भनिरहेको एसपिरेसन चाहे राज्य भन्नुहोस् जेसुकै भन्नुहोस्, यहाँ फाइदा छैन जनतालाई, के पनि फाइदा
समय दिनुभयो है, अमूल्य समय दिनुभयो कञ्चनजङ्घा 360लाई सर है। अब चुनावको माहौल सुरु भइसकेको छ, फेरि तपाईँसँग फेरि आउने नै हो है। ल आजलाई।
हुन्छ।